वाला दुला। यो बदली भयो, यो अर्को कलर। हाम्रो चाहिँ यहाँ लुङ्गी फाइनल भयो, यो पिङ्कमा। अनि यो हाम्रो सल चाहिँ तिनवटा 48 आइज। त्यो भनेको कस्तो हुन्छ? मेरो बाबु ज्ञानी छन्। हजुर सर। हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to my YouTube channel. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। I hope हजुर सबैजना आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। र यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने it's me सपना, म चाहिँ हो चितवनबाट। सो यहाँ चाहिँ जीवन सुतेर पनि उठिसकेको छ। अनि जीवन चाहिँ आज बिहान बिहान लडेर यहाँ टाउकोमा सानो घाउ भएको छ। बाबु कहाँ आया भयो? त्यहाँ आया भयो अरे, आया भयो, साह्रै भयो कि अब है। यहाँ यस्तो यहाँ घाउ भएको छ। खै मम्मी देखाउनुहोस् त हेरौँ, खै देखाउनुहोस् त हेरौँ। आइया कहाँ भयो बाबुको? कहाँ भयो आइया? हामी चाहिँ सपिङ गर्न जान लागेको बिहेको लागि, भर्कोहरू किन्न। अनि त्यो बिहेमा चाहिँ म जान पाउँदिनँ, तैपनि भ्लग मैले बनाइदिइहालेँ सपिङको। सो अब चाहिँ म जान लागेको, फोन आइसक्यो जाने रे। दुल्लाको आमा, सासू हुनेवाला, सासू हुनेवाला मान्छे। हेलो बहिनी, इक्जाम के को आज? डिलाइट? के हो डिलाइट भनेको? सब्जेक्टको नाम? इङ्ग्लिस हो कि नेपाली? आज सेकेन्ड डे है। यो चाहिँ हो हुनेवाला दुला। कहिले जाने हो नि? आज बाइक लिएर जाने? बिचरा। अब एक हप्ता दुई हप्तापछि त दुला भएर आमा टिका लगाएर पैसा टन्न कमाउने होला। म चाहिँ यहाँ वेटिङ गर्दैछु। आमा चाहिँ खाना खाँदै हुनुहुन्छ अरे। ए भयो अरे, मामा आउनुभयो। हामी चाहिँ जानु लागेको। ला दिनु त। ल हामी त गयौँ अब। ल जाउँ। आज मलाई त निम्तै गरेन त, मलाई त निम्तै गरेन त।
बडा हरामी हो बेटा।
मलाई निम्तो गरे तिमीले? भने छैन अहिलेसम्म।
मम्मी त्यहाँबाट
मलाई निम्तै गरेन यो आजले पख। कहाँ निम्तो गरेन अहिलेसम्म? बिहा आउनु लागिसक्यो। कहाँ कहाँ त मामा त आउनुहुन्छ होला नि त।
आज पो रोपेको अरे, आज भ्याउँदैन, भोलि पर्सि।
न यस्तो चटरो बेलामा बिहा रहेछ, त्यतै त असार मासमा बिहा रहेछ नि।
आज त माना रोपेर मुरी उम्दा।
यो फुल लाउनुहुन्छ हुन्न?
किन?
त्यो नयाँ अटोमा चढेर गयौँ है बजार। मामाको नयाँ अटो फर्स्ट डे मैले चढेँ हो।
आइन आर्ती नि चढ्यो।
नयाँ अटो त। अनि कहाँ जानुभएको थियो अस्ति?
बहिनी, अस्ति पहिलोचोटि चढेर है।
पहिलोचोटि चढेको, पहिलोचोटिमै के भयो के भयो?
अस्ति पहिलोचोटि चढे हो। के भयो? हेलो नमस्कार, सन्चै हुनुहुन्छ?
यस।
ल हामी चाहिँ आयौँ सपिङ गर्न, बुद्ध दर्शन फेन्सीमा दर्शन गर्न।
बुद्ध दर्शन फेन्सीमा दर्शन गर्न। भन्नुहोस् हजुरलाई के सेवा गर्नु?
हामीलाई लुङ्गी चाहियो, सुपथ मूल्यमा चाहियो,
कस्तोमा कस्तोमा देखाउनु?
नयाँ डिजाइनमा।
युकेमा, अमेरिका।
यो के होला होला नि। ल आउनु। हामी चाहिँ यहाँ पशुपति फेन्सी आइपुग्यौँ। म चाहिँ यहाँ छु। मान्छे किन बोल्या हो?
बिजी छ मान्छे।
ल हाम्रो चाहिँ यहाँ लुङ्गी, कुन चाहिँ लुङ्गी मन पर्यो? टी सर्ट यता ताने लुङ्गी त्यता आउने
कति यो आयो हल्यान्डको नयाँ स्पेसल, राम्रो सस्तो राम्रो बलियो भर पर्दो यो।
होले लुङ्गी रे, बलियो भर पर्दो रे।
जम्मा 1800 यो।
जम्मा 1800।
यो 1600 यो वाला, यसमा कलरहरू छ मसँग।
ल
ल यता यो भिडियोमा आउने राम्री मान्छे
यो त राम्री मान्छे, हेर राम्री मान्छे अनुहार लुकाएर हिँड्नुभएको। ल क्षमा हेर्नु,
कलर यसमा।
अलिक
सब पाइ
एउटै चिज लाने हो नि।
एउटै हुन्छ, ठिक छ, एउटै
अँ, बिहामा दिनलाई त। कुन चाहिँ छ्यामालाई हेर्नु, नयाँ नयाँ देखाउनु नि त।
सबै नयाँ हो, कहाँ लगाएको रहेछ पनि।
नयाँ नयाँ कि
उयो छ्यामा, उ त्यो हरियो पनि निकै राम्रो देखेँ भन्छ त। ऊ त्यो हरियो मैले अस्ति नि लगेको थियो। ऊ त्यो हरियो एउटा ऊ यस्तो ठाडो यस्तो फुल लाख नि हो यो।
यो
यो कस्तो छ? हार फुल अस्ति मैले बेसी राम्रो लाग्यो अरे।
यो 1000 50 राम्रो छ, ठिक्क प्राइसको राम्रो छ। अब भन्नु सक्दैन।
के अरे
कस्तो भने छ्यामाहरूले भन्नु
छ्यामाले होइन हौ, यहाँ उतैबाटै बनिहाल्यो।
यो
कस्तो रहेछ?
पुरानो डिजाइन करेला बुट्टा फेरि
ए गोलो बुट्टा भएको यसमा हेर्नु
करेला बुट्टा
पुरानो डिजाइन हो
छ।
होलेनकोमै
लगाएको कि ड्रेस
ए त्यस्तो यो हुँदा यो राम्रो छ नि।
त्यस्तोमा
निलोमा
के अरे मरन कलर के मरन कलर कस्तो रे
के बोले भाइ? के बोले? के बोले?
अरुण कलर मोरन रे कस्तो खालको
मरुन कलर त्यही भएर जिब्रो हुँदैन भनिरहेको त।
जिब्रो के भइगयो त?
भन्न खोज्दै जिब्रै हुँदैन प्रष्टै।
मोरन कलर रे, मरुन कलरलाई यस्तो रे।
मरुन कलर मरुन कलर
त्यो होलेनको उ के त्यो करेली बुट्टा हुन्छ नि,
करेलीमा हरियोमा मात्रै छ,
मरुनमा छैन, कलेजीमा।
मरुनमा छ।
खिच्नु भयो, पठाउनु भयो। यो पनि राम्रो छ। कस्तो मजाको भएको छ्यामा, यो के लचिलो भएको नि त बेसरी। कपडा नि राम्रो रहेछ यो। अब क्वालिटी चाहिँ कुन हो यो थाहा भएन।
क्वालिटी योभन्दा अलिकति महँगो,
यो कति कति थरीको छ र?
तिनवटा कलरमा छ।
मतलब कति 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 दुई तिन प्राइस।
एउटा अर्को निलो पनि महँगो पनि छ, तर त्यो पनि यही रेटमा छ, सस्तोमा छ।
यो पनि राम्रो लाग्यो भने त आमालाई बेसरी।
पहिला यो पनि महँगो थियो, अहिले सस्तो भयो।
हेर्नु त आराम बेसरी मन परेको, मलाई पनि मन पऱ्यो यो।
पहिला 1600 1800 बेचिहाल्नु
फेरि धोएर पनि कस्तो राम्रो भएको थियो नि त, लचक्क बाक्लो भएको थियो।
अनि राम्रो। यो पहिला हामीले 18 16मा बेचिहाल्नु यो पछि कम्पिटिसन के भयो अनि उसले सट्ट घटाएर दियो कि अब
यो पनि देखाउनु न।
गरिदियो भने के गर्नु सस्तो वाला
तर त्यस्तो छुट्टिन्न नि राम्रो छ।
अर्का गुरुङहरूले त फेरि चिन्छ कि लुगा, हामीले त लगाइरहने मान्छे त यसो हेर्दै चिनिन्छ।
लुङ्गी लाई लगाएर बुढी भएको मान्छेहरू छ गर्दा चिनिहाल्छ नि यो हो।
ल है, हाम्रो यहाँ कपडा फाइनल हुँदैछ। यो हुँदैछ कि त्यो हुन्छ। साउनी कति बिजी भयो र, हिसाब किताब मिलाउनु पर्यो, प्राइस सराइस मिलाउनु पर्यो। यो पो राम्रो लाग्यो अरे नि त। यो धोएपछि झन् कस्तो राम्रो भयो, लचक्क भयो, नरम भयो कि। आउनु म्याडम, साउनी आउनुहोस्, यसो गफ गरौँ त।
गफ गरौँ गफ गरौँ।
15-20वटा होइन 50वटा लाने हो कि।
50वटा लाँदा त 8.5 हामीलाई नै पऱ्यो, 75 दिनु नि त, 8.75
8.5 पऱ्यो भनेर फेरि त्यसै गफ नहान्नु फेरि।
परेको
फेरि म पनि यही फेरि लुङ्गी पसल खोलेर बसिदिन्छु नि फेरि तपाईँको सटर भाडामा।
हुन्छ। यही लो म बेचिदिन्छु,
भयो, तपाईँको त यत्रो करोडौँको पैसा लिनु सक्, करोडौँ पैसा दिनु सक्दिनँ म।
यही
यही मन परे जस्तो छ है हाम्रो फाइनल चाहिँ यो लुङ्गी।
क्वालिटी पनि राम्रो छ कि।
मलाई नि यो मन परेको थियो, तर यो पनि एकदम मन पऱ्यो हाम्रो छ्यामालाई चाहिँ।
तर यसैमा मात्रै 50वटा पुगेन भने अर्को कलर हुन्छ हुँदैन।
छ्यामालाई चाहिँ यो पनि मन परेको थियो।
यसमा अर्को त्यो ब्लूवाला पनि बेसी राम्रो छ।
देखाउनु त कलर दुइटा त राख्न मिल्छ होला अब।
दुईवटा।
कहाँ एउटै
एउटै कलर
बुट्टा एउटै कलर डिफ्रेन्ट, अँ जात एउटै हुनु पर्यो। हाम्रो छ्यामालाई चाहिँ यो मन परेको थियो, मलाई नि यो मन परेर लगेको, बेसरी मन परेको मलाई नि। अर्को ट्राई गर्नु पऱ्यो नि त यहाँ। ल ल खिच्नु त फोटो।
त्यो झन् तलपट्टि
तलपट्टि, ए यो तलपट्टि फर्काउने है। लुङ्गी लाउने ढङ्ग छैन बहिनी, के हाल्नु।
लप्ले लप्ले
खै कता गयो? ए यो पो रहेछ है, यस्तो छ ढङ्ग।
कुन हो तलपट्टि भनेको फेरि
यही बुट्टा तल आयो बहिनी, यो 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 धर्की तल हो के। ल यो अर्को कलरको रे, ब्लू। रातो पनि हेर्ने हो कि बहिनी?
लगाएर देखाइदिएछ
पिङ्कमा नि देखाइदिनु न एउटा। यो हो मैले लगाएको त। मैले आमाले त्यो पनि सिलाउनु न, म लगाउँछु भनेको सुन्ने गानै गर्दैन आमाले, उक्लिदिन भन्छ। मलाई मन परेर ल्याएको, लाउँदा त राम्रै देखेँ होइन आमा।
चाहिँ छ पिङ्क कलरको है, यस्तो राम्रो देखेको छ है, राम्रो लागेन? राम्रो छ है,
राम्रै छ, राम्रै छ, सबै राम्रो छ, नयाँ नयाँ।
सबै राम्रो छ। यो चाहिँ पिङ्क कलरमा।
नहाल्दा नहाल्दा हालिदिएको त
ए ल यतापट्टि खिच्नु पऱ्यो भयो। ल तिनवटा कलरमा कुन कुन कलर मन पऱ्यो? हाम्रो चाहिँ यहाँ लुङ्गी फाइनल भयो, यो पिङ्कमा अनि यो ग्रिनमा। अब चाहिँ हाम्रो काम अरू के के छ, के के छ छामाहरू?
दुईटा जोडी कतिवटा छ आमा थोरै थाहा छैन मैले।
त्यो कस्तो मान्छेहरू किन्ने आउने मान्छेको पाराहरू नि यहाँ कतिवटा थाहै छैन अरे। ल
उनीहरूले भन्दा म के थाहा लाने?
अनि फर्किन जाँदाखेरि के दिने?
हो, फर्केर जाने बेलामा त्यो एउटा मात्रै भयो।
आमाहरू कतिवटा अरे? यो फर्किन जाँदा पनि दिनुपर्ने होला नि फेरि।
फर्केर जाने बेलामा के दिने भने मेरो कुरा।
कुरो त्यो हो नि त,
अनि कतिवटा छ आमा मसँग यति छ भनेर मैले के थाहा लाने?
नभनिकन तपाईँ के गर्नु आएको त? सामान किन
तपाईँ त्यहाँ 50वटा लुङ्गी किन्ने है भन्नु म दिइहाल्नु।
भयो नि त अब। अनि फर्किँदाखेरि सो सल्लाह गर्नुपर्छ नि त छामासँग। तपाईँ पनि यस्तो मान्छे त आज लुङ्गी किन्न कति के के किन्ने हो थाहै छैन। अब चाहिँ हामी यहाँ सल हेर्न लागेको छौँ। सलहरू त
खाना खाएर आउनुभयो कि चिया चिसो के खानुहुन्छ?
लौ न ल, के खाने हो?
अब जिरो
भयो आच्छा भए
सिधै
ल, राम्रो देखाउनु त सल ठिक्क खालको।
सल यही राम्रो छ नि चोछ्यामा।
चछ्यामा आछ्यामा चुमी
अच्छा
छ्यामा मु
चुछ्यामा
चुछ्यामा मुना खैली छ्यामा मुना बेली छ्यामा मुना।
हामीले चिदी चिदी
बेले छ्यामा
बुझ्नुहुन्छ हुन्न गुरुङ भाषा अलिअलि?
बेले छ्यामा म मात्रै बुझ्छु। आछ्यामा
ए अरू केही बुझ्नुहुन्न? अनि दाइ अङ्कल त सबै बुझ्नुहुन्छ रहेछ।
बुझ्नु न, अलि अँ भन्ने मात्रै
अँ भन्ने मात्रै हो
कहीँ चाहिँ
होइन। इजो आछ्या मुना आहा इजोला इजो र उजा अरे, इजो र बोर्डर आरे भए मेरो गुरुङ भाषा दियो भने फेरि
इचु आछ्यामा इचु छ्यामा के अरे रातो रङको के भन्छ पिङ्गे छ्यामा ए ओल्के इचु छ्यामा ओल्के छ्यामा
ओल्किया। अँ इजु छ्यामा म के खे बाबा होला नि, के खे
बुढी नोको
अलिकति कलेजीमा छैन, यस्तैमा
बुढी मुले
कलेजीमा
कलेजीमा चाहियो कि बुढीहरू फेरि अलिकति उत्ताउलो कलर लाउनु हुन्न नि त।
बुढी छन्।
कोरियन लगिदियो भयो नि त। कोरियन कस्तो यस्तो लाउनु भनेछ।
लान्न छ्या आछ्यामा चुमी
आछ्यामा यसो फेरि
अलिकति यसो लाउरे मान्छे राम्रै दिन परेन
ओरिजिनल पसौँ लाउनु ए
बिहामा। इजु कलेजी मुना
त्यहाँ छ कलेजी मनामा।
ल ल ल ल देखाइहाल्नु फटाफट। रूपाहरू बिहामा ओढे जस्तो के हो त? बिहामा रूपाले ओढेको। तर यसमा करेली छैन नि त, कहिले भयो राम्रो देखिन्छ नि साउनी। ओहो हो हो नदेखाउनु यो,
I don't like हो।
I don't like, I don't like हो यो त।
ठिकै हो
ठिक ठिक यो नि I don't like. यो कलेजी रहेछ नि सानो
यो you should like this. सबले क्षमा
बेलै छ्यामा मुना है।
मुई
मुई मुई मिलाइ मिलेम मिलेम मिलेम।
मिलाइम।
हाम्रो गुरुङ भाषा दियो भने सुन्यो भने फेरि यहाँ
यो रातो मन पर्ला नि, मिठो
करेली छैन यसमा, यसमा करेली भएको हुन्छ कि होइन?
करेली तितो हुन्छ कि प्रेसर लो हुन्छ कि
हाई छ अरे कि अलिकति लो गरिदिउँ भनेर करेली नै लगाइदिउँ कि भनेर।
करेली त अहिले सकियो होला।
कुन चाहिँ राम्रो छ? कुन राम्रो लाग्छ आमा? त्यही उज्यालो देखिन्छ है, राम्रो रहेछ यो नि। ल कुन लाने? ल यो पनि ट्राई गरौँ है। यो चाहिँ धेरै बुढो रहेछ, ठिक्क रहेछ है।
हो, बरु यही राम्रो, यो राम्रो लाग्यो मलाई चाहिँ।
बुढी मान्छे हो,
बुढी
बुढी भन्छ कि ठिकै देखिन्छ होला।
हाम्रो बुझिहाल्नु गाउँको बुझिहाल्नु।
ए यो राम्रो देखेको बहिनीलाई त यो ल्याइदिनु।
हाम्रो सल चाहिँ तिनवटा फाइनल भएको, यहाँ अलिकति हिसाब किताब मिलेन।
ल यो देखाउनु ल।
हाम्रो फाइनल्ली भड्को, बिहेको भड्को रेडी भयो।
फाइनली फाइनली रेडी भयो।
यो 20वटा, यो 30वटा।
यो 20वटा, यो 30वटा।
ए ल साउनी पैसा गर्नुहोस्, त्यो बहिनीहरू राख्नुहुन्छ,
हस् ल नानी, यो झोलामा राख्दे।
खनखन्दी पैसा गर्नु है।
पुदिना फेरि मैले नि जिब्रो लटपट्यो।
यसरी जान्छ पैसा भन्ने कुरा।
ए म त कसले ब्याग राखेछ वा बिक्रीमा टक्क राख्नु भएको रहेछ त।
मेरो ब्याग हो नि, पैसा छैन, त्यो जहाँ पायो त्यही छोडिदिएको। पैसा त यतातिर छ, त्योहरू बोकेर हिँडे हिँडे गरेर अर्को
सक्यो, चिल्यौँ पर्यो अब।
पैसा चाहिँ
अब राखेन यही बरोबर। लु
सकियो अब है पैसा।
सक्यो अब।
साउनीको त यताबाट नि पैसा आयो हो। साउजी पैसा त उताबाट लिएर आउनुभयो त फेरि।
त्यता नै अर्को रुख छ कि।
ऊ यता पनि रुख छ, यता साउनीको यता एउटा रुख, यतापट्टि एउटा रुख छ, यहाँ एउटा रुख छ। छ्यामा कहिले पनि चिसो नखाने, आज पैसा खर्च गरेको गर्मी भयो अरे, पैसा दिएको गर्मी भयो छ्यामालाई आज चिसो खान लाउनु भयो। ल खाम हजुर आउनुहुन्न
म त पुरा हेल्थ कन्सियस छ नि, म त खाँदैन।
हजुर। ए त्यस्तो हो, ल Cheers है।
Cheers.
हामी चाहिँ अब यहाँ चुरा किन्न जाँदैछौँ हङकङ बजार। हेर्नु न
आज।
चुरा पसल। वाउ
टिकटक बनाउनु, टिकटक मेरो दोकान भाइरल हुन्छ।
वाउ कस्तो राम्रो भाइ, यत्रो बच्चा हो यो, ठुलो हुन्छ होला नि यो।
ठुलो हुन्छ अरे तर 100 वर्ष लाग्छ।
कस्तो पानी त हेर्नु, काँटा राम्रो आहा। यो अलि सानोमा छैन, यो अलि सानोमा छैन।
त्योभन्दा सानो त छैन नि, त्यत्रो छ।
हाम्रो आमाको त फेरि कपालै छैन। बो त्यो त साह्रै भयो, बलियै भएन कि काँटै। यो अलि ठुलोमा छैन त। ए यहाँ रहेछ है। यो मलाई अस्ति नै मन परिरहेको थियो।
उही सुनेको नभयो त होइन,
अह झिन त कस्तो बलियो हुन्छ। यहाँ कति राम्रो कलर रहेछ भाइ।
भारी पो रहेछ त्यसरी।
काँटा पनि भारी भयो भन्नुभयो भाइ, सुनै लगाइदिनु पर्यो।
होइन होइन भन्नाले यति लामो नि त
हेर्नु न यहाँ कस्तो
यो महँगो खाले हो है, 300 वाला हो।
के अरे अन्डे भयो नि दुई दिनमै भाजिनु त होला। हामीले यहाँ चुरा पनि किनेर आयौँ है साउनको लागि।
साउनै लाएन, साउनको
साउन लगाइसक्यो हामीलाई चाहिँ साथीहरू। हाम्रो अटो पनि आइसक्यो, अब हामी जान्छौँ घर। साउनी हामी त गयौँ है, बाई बाई।
Okay, bye.
यो मेरो Okay bye bye.
See you again.
ल हामी त गयौँ सामान बोकेर बहिनी बाई बाई। हाम्रो अटो अहिलेबाट आएको हो। आमामा झोला, हाम्रो मामा आइपुग्नु भयो। हामी त अघि नै, मामा त म त अघि नै आएको भन्नु न। ल जानु, सपिङ गरियो, बिहा लाग्यो बिहा। ओ हामी चाहिँ घर आइपुग्यौँ। म चाहिँ घर आएको, छ्यामा चाहिँ उता घरमा जानुभयो, बाबु झगडा गरेछ होला भनेर म चाहिँ घर आएको। हाम्रो सपिङ पनि भयो, म चाहिँ बेकारमा सपिङ गरेर आएको छु। आमा जाम। हामी चाहिँ घर गएर रेस्ट गऱ्यौँ अनि चाहिँ कान्छी घर जानु लाग्यो। कान्छी ल हिँड न, हिँड हिँड, ल हिँड, ल हिँड। सडकबाट पानीपुरी खाऊँ भने घाँटी दुख्छ, म नखाने। ऊ यहाँ बजेले त यस्तो पो गरेर आएछ, जानु मन लागेको रहेछ है।
हाल्यो
यहीँ बस बाबु।
माखा हेर्नु त गुलियो गुलियो भएर नि,
आमै के भएको माखा मिठो भएर यो जाँड चाख्नु थोरै।
गुलियो भएर
म जाँड कहिले चाख्दैन है फेरि।
गुलियो भयो।
गुलियो त भएको मलाई थाहा छैन, त्यो भनेको कस्तो हुन्छ भनेर। मिठो भयो कहिले खाएन।
माखा हेर्नु
सो गाइज हामी चाहिँ सपिङ गरेर नि आएर घरमा सुतेर उठेर सुन्नुभयो खाजा खान लाग्यो। खाजा के ल्याउने हो कान्छीले?
2 hours later.
So हाम्रो खाजा चाहिँ यहाँ चाहिँ स्पेसल चटपट है, धेरै पछि चटपट खाँदैछु। मर्ने हो कि फेरि अस्तिको चाहिँ।
खाइदिनु सेवाले खाँदैन।
अब कान्छी मान्छ।
मम्मी दिइहाल्नु।
खान।
त्यहाँ नानी त्यहाँ थिएँ।
हाल्नु।
के हालिदिनु नि हो?
चाउमिन।
प्लेटमा हालिदिनु मलाई।
अबे चिसो पानी नहाल्थ्यो त्यो त।
के हुन क्या?
पठाइदियो। न भयो, यतिकै खाने म त।
चिसो पानी। के हो यो?
अचार खाऊ।
म मात्रै गर्छु। चाट।
के कान्छी यो?
त्यो त हालिदिउँ।
नहाल्देऊ नहाल्देऊ। कस्तो अमिलो।
लास्ट टाइम मैले एउटा ओस्ते हो कि नओस्ते भर्खरैको हो। प्यारो भए।
यो भिन्दै हो।
अर्कै हो। डबल चुरी बनाएको यो दुइटै 50 100को भनेको 50को बनाइदिएको अझै अलग। पिरै छैन।
पिरो नहालेको नि। चाउमिन चाहिँ मिठो रहेछ।
आमा।
यतिको चाउमिन त मैले बनाइदिन्छु घरमा। चना पाए त हुनुहुन्छ। अहिले मैले हजुर मिठो भएछ। सस हाल न। अचार नखाने कान्छी अचार।
अचार।
ए।
टमाटरको गोले खा।
के भयो त अनि? के भयो त टमाटरको गोलोले? यस्तो परर भएको कान्छी यो चक्कर त अझ मिठो छैन।
उसले पिरो नखान उसले पिरो नखाएको।
अब खाएको खाऊँ पहिला है। सो गाइस, हामीले चाहिँ खाजा खायौँ। ओहो, प्रशिषको बर्थडे, ह्याप्पी बर्थडे प्रशिष। अब कति वर्ष भयो?
साथी।
10 वर्ष भयो। ए, 10 वर्षको मान्छे कति सानो हो त। अब के दियो अहिले? आम्मामामामामा, गिफ्ट पनि दिँदो रहेछ हो कान्छीले त। ए, हामी त अब बर्थडेको चक्लेट ल। ह्याप्पी बर्थडेको चक्लेट खाने मान्छे त ह्याप्पी बर्थडे भन्नै बिर्स्यो अरे। हामी त प्रशिषको बर्थडेको मिठाई होइन, उसलाई चाहिँ स्पेसल दिँदो रहेछ त भाइ। आमामा।
भनिदेऊ न बाबु, प्रशान्तिले दिएको र मलाई त।
कान्छीले चाहिँ स्पेसल, हाम्रो चाहिँ यस्तो है, त्यो भएन के।
भाइ बन्धु।
भएन है प्रशिष। प्रशिषले हामीलाई चाहिँ इक्लेयर्स रे, कान्छीले चाहिँ चोकोपन रे। ल अब भयो यही आयो।
भयो, दिइसक्यो।
पायो।
हामी बाँडेर खाएको भयो।
के काटेन प्रशिष? अँ? हामी चाहिँ खाजा खायौँ, सपिङ पनि गरेर। हामीले चाहिँ के किन्यौँ भ्लगमा हेर्नुहोस्। हाम्रो लुङ्गी, हाम्रो सल। सो यति भन्दै आजको लागि चाहिँ bye bye, see you next vlog. यहाँ चाहिँ बाबु बिहान लडेर रिपा लाउनु लाउनु भयो आमाले। सुनको माला लगाइदिनु लाउनु भयो बजेले। 3 तोला छ कि 4 तोला छ बिचरा। ओइ।
भाइ समात बेबी।
जाऊ बेबी।
यहाँ समात न।
मेरो बाबु त ज्ञानी छ नि। अरू जस्तो।
है बाबु।
प्रखो खो प्रखो खो। ऊ फेरि अटोमेटिकको मान्छे। मिठी 3 चोटि खाऊ।